नेपालमै पहिलो पटक वन झाँक्री तामाङबाट रिबोन्बोको चाहिँ नि यहाँ मूर्ति उद्घाटन कार्यक्रम रहेको छ, जुन चाहिँ पहिलो पटक नेपालमा यस्तो खालको मूर्तिको उद्घाटन, यो मूर्ति बनेको छ हाम्रो गाउँमा। तपाईँ सबैजना साथीभाइहरूलाई एकदम welcome छ है हजुर। अहिले चाहिँ हामी रामेछाप सुनपति वडा नम्बर 1 गुन्सी साँखुटार मेरो गाउँमा ठ्याक्कै आइपुगेका छौँ। यतापट्टि तपाईँहरू 200 जनाभन्दा बेसीको हाम्रो झाँक्री गोन्बोहरूको चाहिँ नि लाइन देख्न सक्नुहुनेछ। यो लाइन चाहिँ आज एउटा इतिहास रच्न जाँदैछ हाम्रो गाउँमा। हामी अगाडि जाँदैछौँ। सबैजना अहिले भक्तपुर, काठमाडौँ, ललितपुरदेखि पाल्नुभएको हाम्रो झाँक्री गुरुहरू हुनुहुन्छ, गुरु आमाहरू पनि हुनुहुन्छ होइन। यतापट्टि पत्रकार साथीहरू पनि हुनुहुन्छ। कसैले ड्रोन उडाइरहेको छ, कसैले क्यामेराबाट खिचिरहेको छ। अहिले चाहिँ हामी मूर्ति उद्घाटनको लागि जाँदैछौँ हाम्रो गाउँमा। झाँक्रीको लाइन माथि डाँडादेखि तल खोलासम्म छ, टुङ्गिएको छैन। म अगाडि जाँदैछु। अगाडिबाट सकभर तपाईँहरूलाई सबैजनाको एउटै लाइन एकैचोटि देखाउन चाहन्छौँ। सो अगाडि हाम्रो आफन्तजनहरू अगाडि जाँदै हुनुहुन्छ, पछाडि भने अगाडि जुन हुनुहुन्छ मेन गुरुबा, उहाँकै नेतृत्वमा आज यत्रो धेरै झाँक्रीहरू आउनु भएको छ। सो अगाडि गुरु मेरो भाइ यहाँ हुनुहुन्छ भने पछाडिको लाइन हेर्नुहोस् है, पछाडिको लाइन ल हेर्नु, लाइन अझ टुङ्गिया छैन, तल खोलादेखि यहाँसम्म छ यो लाइन। सो आजको दिन स्पेसल दिन रहेको छ। आज एउटा इतिहास रच्दैछौँ हामी। सुनपति गाउँपालिकाको हाम्रो नेतागणहरू, समाजसेवीहरू, मेयरदेखि लिएर उपमेयरदेखि लिएर वडा अध्यक्षहरू सम्पूर्णलाई आज यहाँ भेला पारेका छौँ हामीले। अगाडिको लाइन यो हो भने पछाडिको लाइन आँखाले नभ्याउन्जेलसम्मको छ। यो तलको एउटा घुम्ती भयो, यो घुम्ती कटेर यहाँ तल पनि देख्न सक्नुहुनेछ तपाईँहरूले झाँक्रीहरूको लाइन। हेर्नुहोस् है त, यहाँ झाँक्री केटाभन्दा पनि बेसी महिलाहरू, केटीहरू झाँक्री हुनुहुन्छ होइन। यतापट्टि झाँक्रीको मेन गुरु, यतापट्टि छ मेन गुरु। यो पटक इतिहास रच्ने क्रममा छौँ हामी, जहाँसम्म मलाई लाग्छ, मैले सुनेअनुसार हजुरहरूलाई जानकारी गराएँ। ल हेर्नुहोस् यो लाम, यो लाम हेर्नुहोस् होइन। अबको एकछिनमा हामी यो लाइनको, यो गन्तव्यको मेन बिन्दुमा पुग्नेछौँ, जहाँ चाहिँ नि झाँक्री गुरुको गुरु, झाँक्रीहरूमध्येमा पनि सबैभन्दा ठुलो गुरु होइन, जो वन झाँक्री रिबोन्बो भन्ने गरिन्छ तामाङबाट, त्यसको चाहिँ नि मूर्ति उद्घाटन कार्यक्रम रहेको छ। मूर्ति अब मूर्ति छेउमै पुग्दैछौँ हामी। पानीले भिजेर बिजोग भएको छ, के भन्नु होइन। ल पानीले भिजे पनि मतलब छैन, सहयोग त दिने हो। स्याजी बन्बो स्याजे, स्याजे बन्बो स्याजे, मूर्ति कहाँ छ भन्ने कुरा तपाईँहरूलाई म अब एकैछिनमा देखाउँदैछु। रामेछाप सुनपति गुन्सी 1मा आज एउटा इतिहास रच्दैछौँ हामी। यो पानीको बिच, यो झरीको बिचमा पनि हामी आज एउटा इतिहास रच्ने क्रममा छौँ। यो झाँक्रीको लाइन टुङ्गिने नाम छैन। सो गाइज हेर्दै गर्नुहोस्, आज यहाँ 500 भन्दा बढी मान्छेहरूको लागि खाना रेडी भएको छ यो घरमा। अब हामी मूर्ति नजिकै पुग्नै लागेको छौँ। अब मूर्ति छेउमै पुगिसकेका छौँ हामी, तपाईँहरूलाई देखाइहाल्छौँ अब। ल हेर्नुहोस् गाइज, अहिले चाहिँ हामी ठ्याक्कै ठाउँमै आइपुगेका छौँ। तपाईँहरूको प्रतीक्षाको घडी समाप्त भएको छ। यही हो गुरु झाँक्री गुरुहरूको पनि महागुरु रिबोन्बो यानि कि भन झाँक्रीको गुरुको चाहिँ नि एउटा विशाल मूर्ति नेपालमै पहिलो पटक यस्तो मूर्ति बनेको छ। हातमा ढ्याङ्ग्रो बोकेको, आँखामा पट्टी बाँधेको गुरु हुनुहुन्छ, जसको आज यो पट्टी हटाएर उद्घाटन हुने कुरा रहेको छ। झाँक्रीहरूको लिडर अध्यक्ष मेरो भाइ चेतबहादुर सिंह, जसको नेतृत्वमा आज यो कार्य सफल भएको छ।
रामेछाप जिल्लाको सुनपति गाउँपालिका वार्ड नम्बर 1 गुन्सी भदौरेको यो साँगुटारमा निर्माणाधीन यो अहिले निर्माण सम्पन्न भइसकेको यो नोरुबोनको चाहिँ मूर्ति उद्घाटन गर्दैछौँ। यो कार्यक्रमको संयोजक अथवा यसको नेतृत्व तपाईँले गरिराख्नुभएको छ। लगभग यसको बारेमा तपाईँलाई छोटो संक्षिप्तमा अहिलेसम्म आउँदाको अवस्थाबारे थोरै बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो नमस्कार रासो ठाकुरलाई, हाम्रो जुन अहिले मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरू नमस्कार। यो चाहिँ हाम्रो नेपालको पहिलो पटक ऐतिहासिक धाङ्गो नरुबोनको मूर्ति स्थापना गर्दैछौँ। अब हाम्रो नेपालमा चाहिँ ब्राह्मण जातको भए शिव, गणेश, दुर्गा हरेकको मूर्तिहरू छ। अनि यसै गरेर हाम्रो चाहिँ बौद्ध धर्मको भए बुद्धको, चाङ्ग्रिसको मूर्तिहरू छ। सबै धर्मको छ भने अहिलेसम्म हाम्रो बोन्बो अथवा झाँक्रीहरूको अहिलेसम्म काहीँ पनि मूर्तिहरू नभएकोले गर्दामा चाहिँ नेपालको पहिलो पटक हाम्रो रामेछाप जिल्ला सुनपति गाउँपालिका गुन्सी भदौरे सागोटारमा चाहिँ धाङ्गो नरुबोनको मूर्तिको उद्घाटन निर्माण गरेको छ। नेपालको पहिलो पटक हो यो चाहिँ तपाईँको।
यो निर्माण गर्ने तपाईँको मनस्थिति चाहिँ कसरी सुरु भयो, कहाँबाट सुरु भयो?
यो तपाईँको के हो भने हाम्रो बोन धर्म भनेको चाहिँ हाम्रो धेरै प्राचीन, पहिला धेरै धेरै सदीहरू अगाडिदेखिको रहेछ। अहिलेसम्म चाहिँ हाम्रो बोन धर्मको जुन तपाईँको गुम्बाहरू मूर्तिहरू निर्माण हुन सकेको छैन रहेछ। नसकेकोले गर्दामा चाहिँ अब बौद्ध धर्मको पनि विकास भयो, अनि यसै गरेर हिन्दू धर्मको पनि विकास भयो, हाम्रो बोन धर्मको विकास भएन भनेर चाहिँ अब बोन धर्मको नि गुम्बा बन्नुपर्छ, मूर्ति निर्माण हुनुपर्छ भनेर चाहिँ मैले जुन रामेछापदेखि सुरु गरेको छ त्यो चाहिँ सबै जिल्लामा चाहिँ हामीले यसै गरेर निर्माण गरेर अगाडि बढ्ने चाहिँ हामी नेपाल झाँक्री सङ्घले कदम चालिसकेको छ।
लगभग लगभग यो बनाउँदा धेरै कठिनपूर्ण परिस्थितिहरू झेल्यो भन्ने छ। यहाँ स्थानीय सरकार र अन्य चाहिँ वरिपरिका जनसमुदायहरू र देश विदेशबाट यहाँलाई कति सहयोग चाहिँ प्राप्त भएको छ र कसरी सहयोग, कसको सहयोगबाट र कति सहयोगबाट यो मूर्ति स्थापना गर्नुभयो?
स्थानीय सरकारबाट पनि हामीलाई 3 लाख चान्चुन हामीलाई सहयोग भएको छ भने हामीलाई नेपालको सम्पूर्ण जनताबाट चाहिँ धेरै सहयोग पुगेको छ। सम्पूर्ण आमा बुबा दाजुभाइ नेपालको सम्पूर्ण जनताको सहयोगले नै अहिले हामीले यहाँसम्म पुर्याउन सफल भएको छ। आजै हाम्रो जुन बोन धर्म, हाम्रो झाँक्री, हाम्रो बोनबोहरूको संस्कारलाई जोगाउनको लागि, गुम्बा बनाउनका लागि हामीले अझै पनि अगाडि बढेको छौँ। काभ्रेमा पनि भुक्देऊ गाउँ, च्याल्दी भुक्देऊ गाउँमा पनि गुम्बा निर्माण भइसकेको। अब जुन यस्तै मूर्ति चाहिँ बनेको छैन, यो पनि हामी नेपाल झाँक्री सङ्घको नेतृत्वमै हामीले अगाडि सारेको छौँ। यस्तै गरेर ठाउँ ठाउँ सबै जिल्लामा चाहिँ यसको निर्माण गर्ने चाहिँ हामीले लक्ष्य बोकेर अगाडि